र पछिल्लो राजनैतिक परिवेशका सन्दर्भमा कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अधिवक्ता अभियन्ता स्वागत नेपाललाई। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धेरै धन्यवाद यहाँ र सिधा कुरा टिमलाई।
हजुर, अब जेनजीको आन्दोलन खेर जान लाग्यो, चुनाव र अन्तरिम सरकार गठनमै सीमित हुन थाल्यो भनेर यति बेला विश्लेषण हुन थालेको छ। तपाईँको मतमा स्थिति के हो?
100% सही विश्लेषण हो, किनभने अहिले जेनजी पुस्ताले माग गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि भोट हाल्दै छैनन्।
हजुर
सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनावको भोट हाल्दैछन्।
हजुर
एउटा प्रदेश सभा खारेज गर्ने माग थियो, त्यो खारेज भएन। दोस्रो, भ्रष्टाचारीहरू प्रदेश तहमा पनि छन्, स्थानीयमा पनि छन्। अर्को, भ्रष्टाचारीकै हातबाट शपथ ग्रहण गर्नुभयो भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता सहित प्रधानमन्त्रीले, किनकि रामचन्द्र पौडेलहरूले 10 अर्ब 41 करोड रुपियाँ भ्रष्टाचार गरेका छन्। मैले त्यो विषयमा सर्वोच्च अदालतमा यिनीहरूले कानुन मिचेर भ्रष्टाचार गरेर स्वास्थ्य उपचार खर्च लिएको मुद्दा दायर गरेको छु। म र अधिवक्ता राधिका चम्लागाईले भ्रष्टाचारीकै हातबाट शपथ ग्रहण गरिरहनु भएको छ।
हजुर
र सबैभन्दा मुख्य कुरा, जसले आगजनी गर्न उक्साउनु भयो र आफ्नो वक्तव्यमा यो आगजनी इत्यादि सम्पूर्णको गौरव महसुस गर्छु भनेर त्यो बालबच्चाको रगतमा पौडी खेलेर प्रधानमन्त्री गृहमन्त्रीको कुर्सीमा पुग्नुभयो, उहाँहरूले यो आन्दोलनमा उहाँहरूलाई प्रधानमन्त्री बनाउनेहरूलाई पक्राउ गर्न सूचना जारी गरिरहनु भएको छ।
हजुर हजुर
अब अस्पतालमा छटपटाइरहेका बिरामीलाई पनि पक्राउ गर्न सूचना जारी गर्नुभएको छ। ती सबै बिरामी फोटो भिडियोमा देखिएका छन् र फोटो भिडियोमा सबैभन्दा बढी उक्साउँदै गरेको सुशीला कार्कीज्यूले गर्नुभएको देखिन्छ।
हजुर
उहाँले उक्साएको यो आन्दोलनमा उहाँ आफैले अरू अस्पतालमा छटपटाइरहेकाहरूलाई पक्राउ गर्ने सूचना अनलाइनहरूमा प्रकाशित गर्न लागिरहनु भएको छ। सूचना छ्यापछ्याप्ती छन्। जसको ज्यानको रगतको पोखरीबाट सत्ताको तिर्खा मेट्न रगतको पानी पिउनु भयो, त्यहाँबाट आफै फेरि त्यही आन्दोलनकारीलाई पक्राउ गर्न खोज्दै हुनुहुन्छ।
हजुर
सम्पूर्ण जेनजी पुस्ताको सपना पानीमा बिलायो, बालुवामा पानी हाले जस्तो। यो पूर्ण रूपमा पूर्व न्यायाधीश र वकिलहरूले धोका दिए जेनजी पुस्तालाई। फेरि पनि विद्रोह जरुरी छ।
ठिक छ। हामीले कार्यक्रमको सुरुवातमा पनि तपाईँले जोडेको सन्दर्भ पनि उजागर गरेका छौँ आजको कार्यक्रममा। अब चुनावकै सन्दर्भको कुरा गर्ने हो भने चुनाव त सधैँ भएकै हो, चुनावपछि फेरि यिनै दलहरू आउँछन्, यिनीहरूले जेनजीको माग कसरी पुरा गर्लान्, किन पुरा गर्ने होइन त, त्यो त किन गर्नु पर्यो होइन?
100% सही भन्नुभयो, किनभने योभन्दा अगाडि यिनै सुशीला कार्की, ओमप्रकाश अर्यालहरूले माओवादीलाई चुनाव नगरी जङ्गलबाट सोझै 83 जना संसदमा ल्याए।
हजुर
अहिले यो संसदमा 80% जेनजी पुस्ताबाट सोझै सांसद बनाएर ल्याउनु पर्छ। 62-63को आन्दोलनपछि चुनाव नगरी सांसद बनाएर ल्याएकै हो।
हजुर
2047 सालको संविधान अन्त्य गर्न त्यसो गरेकै हो। 47 सालको संविधान ल्याउन पनि त्यति बेला पञ्चायती व्यवस्था अन्त्य गर्दा पनि यसरी पहिलाकै संविधान बमोजिम चुनाव भएको थिएन। अन्तरिम शासन विधान 2008 जारी हुँदा पनि पुरानै व्यवस्था अन्तर्गत भएको थिएन। संसारमा कहीँ पनि आन्दोलनमा बगेको रगतको महत्व भइरहेको संविधानभन्दा माथि हुन्छ, तर भइरहेको संविधान बचाउन भनेर यसरी पूर्व न्यायाधीश र वकिलहरूले जेनजी पुस्तामाथि ठाडो ठाडो धोका दिएका छन्।
हजुर
अब त्यति बेला 83 जना माओवादीलाई सांसद बनाएर ल्याउन मिल्ने कुरामा ठप्पा लगाउने, सही गर्ने, समर्थन जनाउने यिनै गृहमन्त्री प्रधानमन्त्रीहरू हुन्।
हजुर
अहिले किन भएन भन्दा केटाकेटी भनेर हेपियो जेनजी पुस्तालाई। यो ग्रहणम थेरी भन्ने पढाइ हुन्छ संसारका कानुनका विश्वविद्यालयहरूमा, यो किन गरिएन? अहिले पनि भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने उहाँहरूले सहमति गरिसक्नुभयो, किनभने न्यायाधीशहरूलाई भ्रष्टाचारमा मुद्दा लगाउन सकिँदैन। जबकि 5 जना न्यायाधीशहरूले बालुवाटारको जमिन व्यक्तिको नाममा लानलाई फैसला गरेका थिए, खिलराज रेग्मीले, त्यसै गरिकन अरू न्यायाधीशहरू हुनुहुन्थ्यो यसमा मिनबहादुर रायमाझीज्यू, अनुपराज शर्माज्यू, बलराम केसीज्यू, राजेन्द्र प्रसाद कोइरालाज्यू। उहाँहरूले ललित लिम्बू, एउटा लिम्बूको छोरा अख्तियारको कार्यवाहक प्रमुख हुँदा व्यक्तिको नाममा लगेको जमिन फिर्ता गर्नुपर्छ सरकारको नाममा भन्दा उहाँहरूले मोही कायम गरिदिनु भयो, उहाँहरूले व्यक्तिकै नाममा लान दिनुभयो।
हजुर
यो कसले खोज्छ? अहिले बहालवाला न्यायाधीशलाई दलहरूले खडा गरेको यो न्याय परिषदले मात्रै कारवाही गर्न सक्छ। अहिले जेनजीको भावना बमोजिम न्यायाधीशको पनि भ्रष्टाचार खोज्न सक्दैन। अख्तियारको पहिलो यो प्रमुख सूर्यनाथ उपाध्यायले ललिता निवासको जग्गा चाहिँ व्यक्तिको नाममा लगेकै ठिक छ भनेर तामेलीमा राख्नुभयो। त्यो नवीन घिमिरे भन्ने अख्तियारको प्रमुख भएका मान्छे यिनीहरूको खोजी यिनीहरूले गर्न सक्दैन।
हजुर
लोकमान सिंह कार्कीले त्यति बेला सबै नेताको भ्रष्टाचारको मुद्दा लगाउन सम्पत्तिको स्रोत खोज्न आँटेपछि लोकमान कार्कीलाई हटाउने मान्छे अहिलेका गृहमन्त्री हुन्।
हजुर
लोकमान सिंह कार्कीले नेताहरूको सम्पूर्ण सम्पत्ति अख्तियारमा मुद्दा लगाएर खोजी गर्न थालेपछि उहाँलाई हटाउने षड्यन्त्र गर्नुभएकै अहिलेको गृहमन्त्रीले हो, उहाँले नै हो। यसो भएको हुनाले यस्ता कुरालाई हिरोइक रूपमा प्रस्तुत गरियो र सिधा सिधा छ। 2069 सालमा सुशीला कार्कीज्यूले यो पृथ्वी रहन्जेलसम्म संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री हुनै पाउँदैन कहिल्यै पनि भनेर लेख्नु भएको छ दुईचोटि।
हजुर।
अहिले उहाँले गर्नुभएको के हो? यसो भएको हुनाले पूर्ण रूपमा भ्रष्टाचार बचाउने उहाँहरूको षड्यन्त्र छ। मुख्य रूपमा जेनजीको मागलाई उहाँहरूले अब यस्तो गरिदिनु भयो कि जेनजीको माग होइन, आउने यी भ्रष्ट दलहरूको चुनाव भ्रष्टहरूले बनाएको संविधान बमोजिम त्यो चुनावबाट जो जो आउँछन् त्यसले निर्णय गर्ने हो, जेनजीले गर्ने होइन भनेर भनिदिनु भयो।
भनेको यसको अर्थ अहिलेको यो नयाँ सरकारले यत्रो नरसंहार मचाउने, अर्काको कोख रित्तो पार्नेहरूलाई कारवाही गर्ने अनि नेताहरूको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारीहरूलाई पाता कस्ने काम गर्न सक्दैन, त्यो आँटै गर्दैन, त्यो हिम्मतै छैन, त्यो उद्देश्य पनि होइन भन्ने तपाईँको मत हो?
यस्तो हुन सक्छ? आँट हिम्मत होइन, योजना बनाइसक्नुभयो, पास गरिसक्नुभयो, निर्णय गरिसक्नुभयो। त्यो निर्णय कहाँबाट हो भने अहिले 17,000 मान्छे मार्नेहरूलाई पक्राउ गर्न सूचना जारी गर्नुपर्ने हो कि अस्पतालमा छटपटाइरहेकाहरूलाई फोटो भिडियोमा देखिएको भनेर उहाँहरूलाई पक्राउ गर्न सूचना जारी गर्नुपर्ने हो?
हजुर
अहिले त अस्पतालमा त्यहाँ उपचार गराइरहेका मान्छे सबै फोटो भिडियोमा देखिएका छन्।
हो
उनीहरूलाई गएर प्रधानमन्त्रीले सोद्धा प्रदेश खारेज हुनुपर्छ, किनकि भ्रष्टाचारको मूल केन्द्र प्रदेश पनि हो, यो सङ्घीय संसद मात्रै होइन भनेर भन्नुभएको छ।
हजुर
त्यो माग चाहिँ उहाँहरूले लत्याइदिनु भयो। र अहिले पक्राउ गर्नुपर्ने यिनी रामचन्द्र पौडेललाई हो कि कसलाई हो? रामचन्द्र पौडेलले आफ्नो परिवारको स्वास्थ्य उपचार खर्च खाडीबाट पैसा पठाएको युवाहरूको पैसाबाट लुटेर उहाँले स्वास्थ्य उपचार खर्च गराउनु भएको छ, आफ्नो सासूको गराउनु भएको छ, आफ्नो परिवारको गराउनु भएको छ। मैले अघि भने 10 अर्ब 41 करोड यी नेताहरूले स्वास्थ्य उपचारको खर्च लिएकोमा त्यसमा छैन, खालि कता छ आन्दोलनकारीहरूलाई पक्राउ गर्ने। यस्तो संसारमा कहीँ हुन्न। पक्राउ गर्नुपर्ने रामचन्द्र पौडेल र चाहिँ प्रचण्डहरूलाई हो कि आन्दोलनकारीलाई पक्राउ गर्न पहिलो सूचना जारी गर्नुपर्ने हो?
हजुर।
आन्दोलनकारी साथीहरूलाई पक्राउ गर्न उहाँहरूले सूचना जारी गर्नुभएको छ। म स्वागत नेपाल, हाम्रो टिम देशैभरिका आन्दोलनकारी साथीहरूलाई नडराउन आह्वान गर्छु। तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस्, हामी निःशुल्क कानुनी उपचार दिन्छौँ र अहिले तपाईँहरूको सपनामा खेलवाड गर्ने र तपाईँहरूको रगतबाट अनि पौडिँदै सत्तामा पुग्नेहरू विरुद्ध फेरि पनि बदला लिनुपर्छ। यदि तपाईँहरूलाई अहिले पक्राउ गरेर चाहिँ यसरी फेरि अपराधी करार गर्न थाल्ने, आफू चाहिँ प्रधानमन्त्री भएर बस्ने हो भने यस्तो हुन सक्दैन। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई डाइरेक्ट भोट हाल्न चाहने यी युवाहरूलाई यिनै भ्रष्टहरूलाई भोट हाल्न लगाउनका लागि फेरि पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नका लागि चुनाव गराउँदै हुनुहुन्छ। यो चुनाव केही समय पछाडि हुँदै थियो, केही समय अगाडि आयो, यति नै फरक हो।
अब सुन्नुहोस् न, स्वागत छ। जस्तो विद्रोहको बेला ज्यान जोगाउन विभिन्न सुरक्षा सेल्टरमा लुकेका नेताहरू पनि यति बेला क्रमशः सार्वजनिक भइरहेका छन्। तपाईँ स्वयंले पनि उजागर गर्नुभयो र सार्वजनिक पनि भइरहेका खबरहरू के छन् भने यसरी चाहिँ नि यो विद्रोहमा संलग्नहरूलाई छानी छानी कारवाही गर्ने यही सरकारको तयारी छ। यद्यपि यो सरकारले त्यो गरेन भने पनि अब यी पुराना नेताहरू फेरि सङ्गठित भएर कुनै मोर्चा बनाएर आयो भने यी जेनजी विद्रोहीलाई तह लगाउन त आउलान् नि होइन, यिनीहरूले त किन बाँकी राख्लान्?
जेनजी विद्रोही साथीहरूलाई देशैभरिबाट म एकीकृत हुन आह्वान गर्छु।
हजुर
अहिलेको सरकार विरुद्ध पनि एकीकृत हुन आह्वान गर्छु। आउने चुनाव असफल बनाउन आह्वान गर्छु, किनभने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्न उहाँहरूले विद्रोह गर्नुभएको हो, तर सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गराउँदै हुनुहुन्छ। यसलाई पूर्ण रूपमा पुराना दलहरूलाई टाउको उठाउनै नदिने गरिकन संविधान हामीले भङ्ग गर्नुपर्थ्यो। यिनीहरूले 47 सालको संविधान भङ्ग गरेर 65-63 गरेका हुन्, 47 सालमा 19 सालको संविधान भङ्ग गरेका हुन्, त्यसलाई निलम्बन गरेका हुन्। अहिले चाहिँ निलम्बन गर्न नहुने किन? किनकि जेनजी साथीहरूले के भन्नुभयो भने हामी राजनीति जान्दैनौँ, पत्रकार सम्मेलन गरेर भन्नुभएको भिडियो यहाँको च्यानलमा पनि बजेको थियो। हामी राजनीति जान्दैनौँ, तपाईँ पूर्व न्यायाधीश वकिलहरू जान्नुहुन्छ, कसरी हुन्छ टुङ्गो लगाइदिनुहोस् भनेर नेतृत्व छानेको।
हजुर
तर उहाँहरूले के गर्नुभयो भने राजनीति जान्दैन रहेछन् भनेर मौकाको फाइदा उठाउनुभयो अनि आउने चुनाव यो सांसद खरिद बिक्री गरेर गर्नलाई लगाउनु भयो।
अब पुराना दलहरूलाई टाउको उठाउन नसक्ने गरिकन 6 महिनासम्म केही नसोची निर्वाचनमा केन्द्रित हुनका लागि यो संविधानलाई निलम्बन गर्न सकिन्थ्यो। संसारभरि यही हुन्छ। अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि विद्रोहमा भइरहेको संविधानलाई निलम्बन गरेर विद्रोहीहरूको भावना बमोजिमको चुनाव गराइन्थ्यो। त्यो चुनाव खोइ त मैले आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको निर्देशनात्मक आदेश गराएको छु। उम्मेद्वारलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकार निश्चित गर्नका लागि गराएको छु। त्यो यिनीहरूले कुरै गरेका छैनन्। यसो भएको हुनाले जेनजी साथीहरूलाई फेरि पनि एकीकृत हुन, अहिले यो जेनजीको मात्रै होइन, जेनजीका बुवा आमाको पनि आन्दोलन हो। जेनजीका पनि छोराछोरी भइसकेका छन् कतिपय 28 वर्षसम्मकाहरूको।
हजुर।
ती साना कलिला नानीहरू त्यो भर्खरको बच्चाको रगत बगेको छ। यसो भएको हुनाले यो माग पुरा नहुन्जेलसम्म, यो संविधान खारेज नहुन्जेलसम्म, प्रदेश सभा खारेज नहुन्जेलसम्म युवाहरूलाई कृपया अलिकति पनि मनोबल नगिराउन, तपाईँहरू विरुद्ध आन्दोलन यो सरकारले गरेको भनेर मुद्दा चलाउन खोज्दैछ, हामी तपाईँको निःशुल्क मुद्दा लडिदिन्छौँ, हामी तपाईँलाई बचाउँछौँ।
अब विगतमा कस्ता कस्ता घटनाले पनि राजनीतिक आन्दोलनको मान्यता पाएका छन्। अब यो जेनजीको विद्रोहले राजनीतिक आन्दोलनको मान्यता पाउला कि नपाउला, तपाईँको विश्लेषण के हो?
अब एउटा वीरेन्द्र सर, म यस्तो बडा प्रष्ट हुने गरी भन्छु, संसारमा जहिले पनि युगान्तकारी परिवर्तन हुनका लागि पहिले भइरहेको संविधान भन्दा आन्दोलनको भावनालाई चाहिँ माथि राखिन्छ, बगेको रगतलाई बढी महत्त्व दिइन्छ र भइरहेको आन्दोलनलाई त्यो संविधानलाई निलम्बन गरिन्छ भने मात्रै त्यसले विद्रोहको मान्यता पाउने र युगान्तकारी परिवर्तनको मान्यता पाउने भन्ने संसारको सबै कानुनको विश्वविद्यालयमा पढाइ हुन्छ।
हजुर। हजुर।
यसलाई ग्रन्डम थियोरी भनिन्छ। यो ग्रन्डम थियोरी बमोजिम अहिलेको युवाहरूको रगतलाई मान्यता दिएन।
हजुर।
योभन्दा अगाडि त्यति बेला गणतन्त्रका लागि भएको भनिएको आन्दोलनमा यति पनि मान्छे मरेका थिएनन्, तर त्यति बेला चाहिँ संविधान निलम्बन गरियो। किन? किनकि यी बुढाहरूले हेपे। अहिलेसम्मको 47को संविधान आउँदा होस्, 62 63को आउँदा होस्, अन्तरिम शासन विधान हुँदा होस्, त्यति बेला आन्दोलनकारीहरूको सरकार बनेको छ कि। यस्तो बुढा जस्तो अहिलेको त सुशीला कार्की भनेको त काङ्ग्रेसको कार्यकर्ता हो। उहाँ काङ्ग्रेसको कार्यकर्ताबाट अनि काङ्ग्रेसको कानुन व्यवसायको भ्रातृ सङ्गठनबाट त्यसपछि बारमा नेतृत्वमा इलेक्सन भएकोमा जितेको, त्यसपछि काङ्ग्रेसको कोटाबाट न्यायाधीश भएको, अहिले काङ्ग्रेसकै राष्ट्रपति हुनुहुन्छ। र अर्को ओमप्रकाश चाहिँ जो वकिल साहब हुनुहुन्छ अर्यालज्यू, उहाँ पनि पहिला चाहिँ यो पिपिएलए भन्ने चाहिँ पार्टीको भ्रातृ सङ्गठनको चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो, त्यसैमा उहाँ समितिमै हुनुहुन्थ्यो, पछि मात्रै छोड्नु भएको हो। अहिले पनि उहाँहरूले बुढो पुरानो पुस्ताको सेवा गर्नुभयो, बुढो पुरानो संविधानको। ठिक छ, सुशीला कार्कीज्यूसँग अनुभव छ, तर भ्रष्टाचारीहरूले बनाएको संविधानको व्याख्या गर्ने मात्रै अनुभव छ, युवाहरूको चाहनाको अनुभव उहाँलाई छैन। यसो भएको हुनाले यसरी पुराना दलहरूको सेवा गर्नेहरू, पुरानै संविधानको खराब अनुभव भएकाहरू चाहिएको होइन। अहिलेसम्मका सबै विद्रोहीलाई मान्यता दिँदा विद्रोहीबाट सरकार बन्छ, तर यहाँ के हो? यहाँ त काङ्ग्रेस कार्यकर्ताको नेतृत्वमा बन्यो, यहाँ त काङ्ग्रेसै राष्ट्रपति छन्, उनीहरूलाई बचाउने मात्रै काम भयो। जेनजीको आन्दोलनको भावनामा पूर्ण रूपमा धोका भएको छ, यसलाई फेरि उठाउनुपर्छ र अब एउटा शान्ति युद्ध गर्न जरुरी छ। त्यो शान्ति युद्ध यस्तो हुन्छ,
अब एउटा कुरा यो बताइदिनुहोस् त, जस्तो राष्ट्रपतिले चाहे भने चुनावी प्रयोजन बाहेकका अध्यादेश जारी नगरिदिएर सरकारको हात खुट्टा बाँधिदिने सम्भावना कति छ?
मैले सुरुमै भनेको थिएँ कि जबसम्म यो संविधान अन्त्य गरिँदैन तबसम्म यो सरकारको हातखुट्टा बाँधिएकै हो, काटिएकै हो।
हजुर।
संसारमा कहीँ पनि यस्तो हुँदैन। युगान्तकारी परिवर्तनमा व्यवस्थित परिवर्तन भएको अहिलेको वास्तवमा युवाहरूको बुझाइ छ, तर त्यो यथार्थमा यिनै पूर्व न्यायाधीश र वकिलहरूको षड्यन्त्रले हुन पाएन। अब त्यो गर्नका लागि के हुनुपर्थ्यो भने यो संविधान निलम्बन हुनुपर्थ्यो र संविधान निलम्बन हुने बित्तिकै यो सरकार नागरिक सरकार, सर्वशक्तिशाली सरकार बन्थ्यो।
हजुर।
अहिलेको नागरिक सरकार होइन, सर्वशक्तिशाली सरकार होइन, किनकि यो संविधान जीवित छ। यो संविधानले यी सबै कामहरू उहाँहरूलाई गर्न दिँदैन।
हजुर।
म चाहन्थे गर्न दिनुपर्थ्यो, किनकि संविधान निलम्बन गरेपछि मात्रै अनि उहाँहरू सर्वशक्तिशाली हुन सक्नुहुन्थ्यो। अहिले हातखुट्टा बाँधिएकै छ, बाँधिएको अवस्थामा केही गर्न सक्नुहुन्न।
हस्, स्वागत छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद।